यादव सर हैन, यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ। र दुईटैमा हामी फेसबुक लाइभ गर्छौँ बेलुका, फेसबुक लाइभबाट बेलुका हामी यसको फिडब्याक पनि दिन्छौँ। तपाईले फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ है, मिरास एकाडेमीको फेसबुक पेजबाट लाइभ हुन्छ, अहिले हामी लाइभ गइसकेका छौँ है, त्यसरी पनि तपाईले हेर्न सक्नुहुन्छ। र तपाईले यसलाई, यो लाइभ सेसनलाई है, मिरास एकाडेमीको यो लाइभ सेसनलाई चाहिँ तपाईले फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ। र यसलाई हामीले अर्को अब भोलि त हाम्रो पेजमा आइ नै हाल्छ, त्यसरी पनि हेर्न सक्नुहुन्छ। तपाईँ लाइभ जोडिन सक्नुहुन्छ या कमेन्ट गर्न सक्नुहुन्छ है, प्रश्नहरूको जवाफ दिने, त्यसै गरी विभिन्न एन्सरहरू तपाईँले गर्नुभएको छ भनेदेखि त्यसको कमेन्ट गर्नुहोस्, लजिकहरू केही छ लजिकहरू दिनुहोस् है, त्यहाँ हामी सोध्छौँ। जस्तो अब यो चाहिँ विगत अब आजबाट सुरु भएर जस्तो सेट 20 किन मैले लेखेको यहाँ भन्दाखेरि हामीले पोहोर साल पनि गरेका थियौँ र त्यसैलाई कन्टिन्यू गर्दै हामीले अब सेट 20बाट अगाडि बढ्दैछौँ है। त्यो सेट 20बाट हामी अगाडि बढ्दै बढ्दै अब तपाईँहरूको इक्जाम नआइन्जेलसम्म एभ्री डे हामी चाहिँ सेट इक्जाम ओरिएन्टेड इक्जाम ठ्याक्कै इक्जाममा आउने आउने खालको पास क्वेसनहरूलाई हेरेर पास क्वेसनमा कस्तो सोधिएका छन्, कुन लेभलका क्वेसन सोधिएका छन्, त्यो कहाँबाट सोधिएका छन्, सोर्स कहाँ छ, त्यसको स्रोत कहाँ छ, त्यो खोजेर चाहिँ है, त्यो खोजेर चाहिँ विभिन्न माध्यमहरूबाट लिएर आएर तपाईँहरूको लागि unique question, exam oriented question हामी गर्छौँ। तपाईँले बिहान 9 बजे मिरास एकाडेमीको पेज, फेसबुक पेज अथवा यो पेजबाट तपाईँले त्यो क्वेसनहरू हेर्न सक्नुहुन्छ अनि त्यो क्वेसन त्यहाँबाट हेरेर तपाईँले सल्भ गर्न सक्नुहुन्छ र बेलुका त्यही सेटको तपाईँले बेलुका 9 बजे फिडब्याक पाउनुहुन्छ। बिहान 9 बजेदेखि तपाईँले क्वेसन पाउनुहुन्छ, बेलुका 9 बजेदेखि फिडब्याक पाउनुहुन्छ। ठिक छ, यसरी हामी अब भव्य तयारीमा लागिसकेका छौँ। हाम्रो इक्जाम एकदमै नजिक छ, त्यो इक्जामलाई विशेष फोकस गरेर र तपाईँ अरू कुनै तयारी गर्दै हुनुहुन्छ, संस्थानको तयारी गर्दै हुनुहुन्छ अथवा अरू कुनै परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने पनि यो एकदमै सबैलाई हुने खालको आइक्यू नै छ है, एकदमै इम्पोर्टेन्ट क्वेसनहरू भएको। ल यसरी अब हामीले सुरु गऱ्यौँ र तपाईँहरू फेसबुकमा बाट अहिले लाइभ हुनुहुन्छ भनेदेखि तपाईँले फेसबुकमा सेयर पनि गर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँहरू सबैजनाले यो सेयर गरिदिइहाल्नुहोस् त। अहिले फेसबुकबाट तपाईँले सबैजनाले यो अहिले लाइभ सेयर गरिदिनुहोस्। यो हाम्रो लाइभ सेसन अहिले आइक्यूको फिडब्याक सेसन भइरहेको छ। अब म यसको सोल्युसनहरू सुरु गर्छु, यसको फिडब्याक, यसको कसरी सल्भ गर्ने ट्रिक्सहरू म सबै यसको सोल्युसन सुरु गर्छु। तपाईँहरूले चाहिँ यो पोस्टलाई, यो पोस्ट अहिले जुन लाइभ भइरहेको छ त्यसलाई सेयर गरिदिनु होला सबैजनाले, ठिक छ? ल सेयर गरिदिनुहोस्। मिरास एकाडेमीको पेजबाट, मिरास एकाडेमी पेजबाट लाइभ भइरहेको छ, तपाईँले आफ्नो पेजबाट यसलाई सेयर गरिदिनुहोस्। ल ठिक छ, अब मैले सुरु गरेँ। ल मैले सुरु गरेँ। यहाँ हेर्नुहोस् त, पहिलो क्वेसन हाम्रो के थियो आज? आजको पहिलो क्वेसन के हो? आजको पहिलो क्वेसन के थियो? Which number is the odd one out भनेर चार मध्ये अरू तीनसँग नमिल्ने जोडी छान्नुहोस् रे। चार मध्ये नमिल्ने छान्नुहोस् भनेको छ। चार मध्ये अरू तीनसँग नमिल्ने जोडी छान्नुहोस्। ल भन्नुहोस्, कुन चाहिँ जोडी मिल्दैन, कुन जोडी मिल्दैन? Which number is the odd one out? यो यस्तो खालको क्वेसन जहिले पनि सोधिरहेको छ तपाईँलाई है, जहिले पनि तपाईँले विभिन्न खालको लजिकसँग प्र्याक्टिस गर्नुपर्छ यस्तो खालको क्वेसनहरू है। अब यहाँ के भनिदिएको छ हेर्नु त, 919 919 949 919 949 646 686, यो सबै उस्तै उस्तै खाले छ। हेर्नु त, यहाँ पनि 9 छ, यहाँ पनि 9, यहाँ पनि 9, खालि बिचको डिजिट मात्र फरक छ त, बिचको डिजिट मात्र फरक छ होइन। 1 4 छ, या 4 8 छ, या 2 4 छ, 3 6 छ। यहाँ के भएको रहेछ हेर्नु त, ठ्याक्कै डबल भएको त रहेछ नि। 3 इन्टु 2 6 हुन्छ, 2 इन्टु 2 4 हुन्छ, 4 इन्टु 2 8 हुन्छ। यहाँ चाहिँ 1 इन्टु 2 गर्दा 2 हुनुपर्ने थियो तर मिलेन, त्यही भएर अप्सन ए चाहिँ के भयो त? नमिल्ने जोडी भयो। अप्सन ए नमिल्ने जोडी भयो, ठिक छ। Which number is the odd one out? कुन चाहिँ मिल्दैन? क्लासिफिकेसनको क्वेसन हो यो, क्लासिफिकेसन भन्ने च्याप्टरको क्वेसन। यसको एन्सर के भयो त भन्दाखेरि यो सबैमा बिचको अक्षर चाहिँ यहाँ दोब्बर छ, 4 2 जा 8, 2 4 2 जा 4, 3 2 जा 6, अनि यसको चाहिँ मिलेन। त्यो बुझ्नुभयो? यस्तो खालको रहेछ प्याटर्न। अर्को क्वेसनमा जाउँ हामीले। प्रश्न चिन्हको स्थानमा सही विकल्प छानी क्रम पुरा गर्नुहोस्। 1 107 97 82 82 62। यसको एन्सर के हुन्छ? यसको एन्सर के हुन्छ? ल भन, यसको एन्सर के हुन्छ? यहाँ के भनेको छ? प्रश्न चिन्हको स्थानमा सही विकल्प छानी क्रम पुरा गर्नुहोस्। अब 107 107 97 82 62, यो के प्याटर्न के भइरहेछ भनेर तपाईँ अध्ययन गर्नुभयो भने यो 107 97 हामीले पहिला हेर्ने त के हो त? डिफरेन्स नै हो नि। अरू त हामी हेर्दै हेर्दैनौँ, पहिला त हामी डिफरेन्स नै हेर्छौँ। यो कति डिफरेन्स हुन्छ त, यो कति फरक छ? यसमा तपाईँले कति थप्नुभयो? 10 थप्नुभयो होइन? यसबाट 10 घटाउनु भयो, 107बाट तपाईँले 10 घटाउनु भयो भने 97 आउँछ कि आउँदैन? आउँछ। अब यो कति घटाएको होला? 7बाट 2 भनेको 7बाट 2 5 भयो, यो 9 8, यो 15 घटाइएको छ। योबाट यो कति घटाइएको छ ल भन्नु त? योबाट यो 82 र 62, 62 छ, 62 कति घटाइएको होला? यो कति घटाइएको? 62 गर्दा यो 20 घटाइएको भनेपछि यो प्याटर्न थाहा भइसक्यो। अब यो 10 घटेको छ, 15 घटेको छ, 20 घटेको छ, अब कति घट्छ? अब कति घट्छ? 10 15 20 25 घट्नु पर्यो। 25 घट्दाखेरि कति हुन्छ? 25 घट्दा यो 37 हुन्छ कि हुँदैन? हुन्छ, 37 हुन्छ। यसको एन्सर कति हुने भयो त? 37। 62बाट कति घटेको रहेछ त? 62बाट 37। ठिक छ। हामी अहिले फेसबुकमा लाइभ छौँ मिरास एकाडेमीको। मिरास एकाडेमीले अब एभ्री डे तपाईँहरूको चाहिँ के गर्दैछ भन्दाखेरि एभ्री डे चाहिँ feedback session every day आइक्यूको तपाईँहरूको इक्जामलाई फोकस गरेर इक्जाम ओरिएन्टेड फिडब्याक सेसन मैले नै क्वेसन बनाएर इक्जामको पुरै इक्जाम ओरिएन्टेड क्वेसनहरू एकदमै समय लगाएर क्वेसन बनाएर तपाईँहरूको लागि प्रिपेयर गरेको क्वेसन हो। त्यही भएर तपाईँहरूले यो मजाले प्र्याक्टिस गर्नु होला। एभ्री डे क्वेसन आउँछ ल, एभ्री डे 9 बजी क्वेसन आउँछ, तपाईँहरूले प्र्याक्टिस गर्नु होला। यो कति छ हेर्नु त? 107 माइनस 107बाट पनि तपाईँले घटाउनु भयो 10, 97बाट 15 घट्दो रहेछ, 82बाट 20 घट्छ, 62बाट 25 घट्दो रहेछ। यस्तो प्याटर्न। अर्को क्वेसनमा जाउँ। चार मध्ये अरू तीनसँग नमिल्ने शब्द छान्नुहोस् रे। नमिल्ने आयतन, आकार, आकृति र तौल। कुन चाहिँ मिल्दैन होला? आयतन, आकार, आकृति र तौल। र हामीसँग फेसबुकमा पनि धेरैजना जोडिनु भएको छ र सबैजनाले एकचोटि सेयर गर्नुहोस्। सबैजनाले यो पोस्टलाई सेयर गरिदिनुहोस्, लाइभ सेसनलाई सेयर गरिदिनुहोस् त आफ्नो पेजबाट। त्यसो गर्दा के हुन्छ, भोलि पनि तपाईँले त्यही पेजबाट लाइभ हेर्न सक्नुहुन्छ है। यसको कुन हुन्छ होला? चार मध्ये अरू तीनसँग नमिल्ने शब्द छान्नु। चार मध्ये अरू तीनसँग नमिल्ने शब्द, नमिल्ने कुन हुन्छ त? नमिल्ने कुन हुन्छ त भन्नु। अब आयतन, आकार, आकृति, तौल, यो हेर्नु त। आयतन भनेको भोल्युम हो कि होइन? आकार भनेको आकार कत्रो छ भनेको साइज, तौल भनेको पनि वेट होइन त? यो सबै के छन् हेर्नु, यो सबै के छन् त भन्दाखेरि भोल्युम, साइज र वेट यो सबै चाहिँ मान्छेको के त फिजिकल प्रोपर्टी हो, हो कि होइन? भोल्युम कत्रो छ, साइज कत्रो छ, वेट कति छ, यो सबै के हो त एउटा फिजिकल प्रोपर्टी हो। तर आकृति कस्तो छ, यो आकृति कस्तो खालको छ भन्ने कुरा फिजिकल होइन, यो फिजिकल होइन, यो सब्जेक्टिभ कुरा भयो होइन। अरू सबै अब्जेक्टिभ हो। हेर्नु न, आयतन भोल्युम भन्छ, आकार साइज भन्छ, कति एमएम को होइन, त्यसै गरी तौल कति वेटको। तर आकृति भनेको चाहिँ के हुन्छ त? आकृति भनेको कस्तो खालको देखिन्छ होइन, त्यो भनेको चाहिँ के हो त? अब्जेक्टिभ कुरा होइन, यो सब्जेक्टिभ कुरा भएकोले गर्दा आकृति चाहिँ के हुन्छ यसको फरक भयो। अरू सबै के भयो त? अरूबाट नमिल्ने कुरा भयो, आयतन आकार। ठिक छ, अर्को क्वेसनमा जाउँ। ल यो चित्रसँग रिलेटेड तलको चित्रको क्रम पुरा गर्नुहोस्। आबाट आएको सर हुन्न भन्नुभएको छ, हुँदैन, आबाट आएको त्यस्तो होइन, त्यो शब्दलाई तपाईँले ध्यान दिनु पर्यो, शब्दहरूलाई। ल यसको एन्सर के हुन्छ ल भन्नु। र लाइभमा विवेकजी हुनुहुन्छ, अमिन छेत्री, सुदीप सरफ, भट्टराई पूजा, त्यसै गरी रूपा सापकोटा, नवीन काफ्ले, मधु रोयजी, पुष्कर थापा, रघुवीर साउद, आशिष गिरी, मिङमा शेर्पाजी, सबैजनाले यो लाइभ, यो अहिले यो लाइभ सेसनलाई सेयर पनि गर्नुहोस् त, सेयर गर्नुहोस् ल, सेयर गर्नुहोस्। यसको एन्सर के हुन्छ? यो फिगर के हो त? सेरिजको क्वेसन हो, सेरिजको क्वेसन। सेयर, अब सेरिजमा हेर्नुहोस्, सेरिजको क्वेसन छ, सेरिजको क्वेसन पनि जहिले तपाईँलाई सोध्छ। पहिलोबाट दोस्रो चित्रमा के भएको छ, दोस्रोबाट के भएको छ, तेस्रोमा त्यो हेर्ने त हो। पहिलो चित्र यस्तो छ, दोस्रो चित्र के भएको छ हेर्नु त, यहाँबाट दोस्रो चित्रमा के थपिएको छ, यो यतिको लाइन थपिएको छ होइन, यति लाइन थपिएको होइन, यहाँबाट यति यति थपिएको होइन, यति थपिएको होइन। तेस्रोमा यहाँबाट यहाँ जाँदा, अब यहाँबाट यहाँ जाँदा के थपियो, यति त छँदैछ, बाँकी यति थपिएको होइन। भनेपछि प्रत्येक लाइनमा यति यति थपिँदै जाँदो रहेछ, यति यति, यो दुईवटा लाइन थपिँदै जाँदो रहेछ, यो दुईवटा थपिँदै जाँदो रहेछ, दुईवटा थपिँदै जाँदो रहेछ। हेर्नु यहाँबाट यति थपिएको छ, त्यसबाट फेरि यो थपिएको छ, अब कति थपिन्छ त हेर्नु त, यसैमा के थपिन्छ, यति त बनाउनै पर्यो, यति बनाउनै पर्यो, त्यसपछि यसमा के थपिन्छ, अब यति र यति आउनु पर्यो होइन, यो दुईटा थपिनु पर्यो, हो कि होइन हेर्नु त। अब यसमा यो र यो थपिन पर्यो, यो दुईटा भाग थपिँदाखेरि कहाँ पुग्छ यो? यो डीमा हुन्छ कि हुँदैन? डीमा हुन्छ। D is the correct answer हो कि होइन? ल भन्नु त, D is the correct answer. ठिक छ। ल अब मिरास एकाडेमीमा चाहिँ एभ्री डे अब तपाईँहरूको लाइभ सेसन हुन्छ, लाइभ सेसन हुन्छ, तपाईँहरूले लाइभ आएर प्र्याक्टिस यसको एन्सरहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसनहरूको लागि चाहिँ बिहान 9 बजे तपाईँहरूको मिरास एकाडेमीको पेज हेर्नुहोस् अथवा यादव इन्जिनियर यादव अधिकारीको तपाईँले फेसबुक पेजबाट पनि क्वेसन हेर्न सक्नुहुन्छ है। क्वेसन प्र्याक्टिस गर्नुहोस् दिनभरि, अनि बेलुका त्यही 20वटा प्रश्नको आइक्यूको तपाईँको इक्जाम मोडलको क्वेसनको फिडब्याक हुन्छ। र लाइभ सेसन आउनुहुने साथीहरू सबैजनाले सेयर गर्नुहोस्, सबैजनाले सेयर गरिदिनुहोस् त, फटाफट फटाफट सेयर गरिदिनुहोस्, सबैजनाले सेयर गरिदिनु है। अब तलको चित्रको क्रम पुरा गर्नुहोस् भन्ने खालको क्वेसन, यस्तो खालको क्वेसन तपाईँकोमा इक्जाममा आउँछ, स्योर हो, 100% स्योर। ल यो क्वेसन गरौँ अब। ल यो क्वेसनमा के हुन्छ अब यहाँ हेर्नु, यो मिसिङ टर्म्सको क्वेसनहरू है, मिसिङ टर्म्सको क्वेसन, यसमा यसको एन्सर कति हुन्छ भनेर तपाईँले भन्नुपर्ने भयो हैन। ल हेर्नु, यसमा अब यो पिक्चर छ, त्यो पिक्चरमा पक्नुहोस्, यसको यो एन्सर छेकियो, यसलाई मैले टारेर यहाँ राखेँ। ल अब भन्नु है त, अब यसको एन्सर कति हुन्छ तपाईँले भन्नु होला।
ल यसको एन्सर कति हुन्छ? र यो मिसिङ फिगर, मिसिङ टर्म्सको क्वेसन है, मिसिङ टर्म्सको क्वेसन पनि तपाईँलाई जहिले पनि सोधिरहेको हुन्छ। यसको एन्सर के हुन्छ? अब हेर्नुहोस् 25 7 यस्तो खालको सर्कलमा छ। सर्कलमा छ भनेदेखि तपाईँले के कुरा ध्यान दिनु पर्यो भने सर्कलमा यदि क्वेसनहरू छन् भनेदेखि, सर्कलमा क्वेसन छन् भनेदेखि के हुन सक्छ? यो दुईवटाबाट यो बनेको हुन सक्छ, यो दुईवटाको स्क्वायर गरेर यो हुन सक्छ, यो दुईवटा स्क्वायर रुट गरेर यो हुन सक्छ, अथवा यसलाई मात्र नहेरेर तपाईँले अर्को उसलाई पनि हेर्नु पर्यो। केलाई हेर्नु पर्यो? यो दुईवटाबाट चाहिँ यहाँ पनि आएको हुन सक्छ, यही आउनुपर्छ भन्ने जरुरी छैन। कि त यहाँ होला, कि त यहाँ होला, कि त यो दुईटाबाट यहाँ पनि हुन्छ कहिले सम्बन्ध, बुझ्नुभयो? त्यो तिनटै हेर्नु पर्यो हामीले। यसो हेर्दाखेरि अब यहाँ तपाईँले के पाउनुहुन्छ ल भन्नु, यहाँ के छ त? यहाँ के छ भन्दाखेरि यो 25 र 9, 25 र 9 जोड्दा कति हुन्छ? 34 हुन्छ। 25 र 9 जोड्दाखेरि 34 हुन्छ, यो यहाँ रहेछ, ओके होइन, ठ्याक्कै अपोजिटमा रहेछ। त्यसै गरी तपाईँले 11 र 24 जोड्नु त, 11 र 24 जोड्दाखेरि 35 हुन्छ, 11 र 24 जोड्दा 35 हुन्छ, यो यहाँ छ। भनेपछि अब तपाईँको यो कति हुनु पर्यो? 26 र 13 जोड्दा 39, भनेपछि 7 र यो कति जोड्यो भने 35 हुन्छ। 7 र कति जोड्यो भने यो 7 र कति जोड्यो भने 35 हुन्छ भन्दा 7 मा यक्स जोड्यो भने 35 हुन्छ अरे। ल भनेपछि यक्स कति हुन्छ त? 35 माइनस 7 गर्नु पर्यो होइन, यो कति हुन्छ? 28 हुन्छ। 28 राइट एन्सर कति भयो त? 28। राइट एन्सर कति भयो? 28 भयो कि भएन? ल भन्नुहोस्। राजुजी, समीर चौधरीजी, मधु रोय, अमिन खत्री, ज्ञानुका श्रेष्ठ, तपाईँहरूको ठिक छ। जनार्दन जोशीजी, शिवराज कार्कीजी, पुष्कर थापाजी, वन्दना मरासिनी जी, तपाईँहरूको राइट एन्सर छ। र फेसबुकबाट हामीले अहिले जुन लाइभ गइरहेका छौँ, फेसबुकबाट मिराज एकाडेमीको पेजबाट, यसमा तपाईँहरूले सेयर गर्नुहोला है, सेयर गरिदिइहाल्नुहोस् फेसबुक पेजबाट, आफ्नो जुन पेजबाट तपाईँले हेर्दै हुनुहुन्छ, ठिक छ। यो गर्नुभयो। अब यसमा यस्तो खालको प्याटर्नहरू तपाईँले चिन्नु पर्यो। अब चिन्नुहुन्छ ल, यस्तो खालको क्वेसन आयो ल भन्नु, यो एकदमै तपाईँको इक्जाममा सोध्ने खालको प्रोबेबल क्वेसन। ल यसको एन्सर हेर्नु त, यसको एन्सर के हुन्छ? दिएको समूहमा नमिल्ने चित्र एबिसिडी मध्येबाट छान्नुहोस् रे, एबिसिडी मध्येबाट नमिल्ने छान्नुहोस् रे। सबै उस्तै देखिन्छ हेर्दा त, हेर्दा सबै उस्तै देखिन्छ त, नमिल्ने पनि छ र यसमा छ, नमिल्ने पनि छ। अब नमिल्ने कुन हो त ल भन्नु? एबिसिडी मध्ये। अब तपाईँको इक्जाममा त आउँछ एबिसिडी मध्ये, एबिसिडी मात्र होइन, यस्तो आउँछ। र तपाईँले यसमा छान्नु पर्यो भने के गर्ने त ल भन्नु? यसमा तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि यसमा के हेर्नु पर्यो? यसमा अब यो कलर गरेको छ, यो खाली छ है, हेर्नु त, यो यस्तो खालको दुईटा छ यहाँ, तपाईँले यसलाई विचार गर्नु है। यो हेर्नु त, यो खाली छ, यहीसँग जोडिएको यो पनि खाली छ। यो हेर्नु त, यो भित्रपट्टिको, जहिले भित्रपट्टिको हेर्नु त ल, यो कलर गरिएको छ, त्यसै गरी यो पनि डार्क कलर गरिएको छ। यसै गरी भित्रपट्टि यो के गरिएको छ? कलर गरिएको छ, तर यो चाहिँ कलर गरिएको छैन। त्यसै गरी भित्र यसलाई फेरि यो व्हाइट कलरको छ, यो पनि व्हाइट कलरको भनेको कलर गरिएको छैन। यसै गरी भित्र यसलाई यो के गरिएको छ? कलर गरिएको छ, यसलाई पनि कलर गरिएको छ। भनेपछि यसो विचार गर्नुभयो भने हेर्नु, यो भित्रपट्टिको र सानो सर्कल, यो भित्रपट्टिको खाली छ, यो पनि खाली छ, यो कलर छ, यो पनि कलर छ। यहाँ हेर्नु, यो पनि खाली छ, यो पनि खाली छ, यो पनि यो कलर छ, यो पनि कलर छ। भनेपछि फरक कुनमा छ त? फरक यो चाहिँ कलर गरिएको छ, यो चाहिँ कलरलेस छ। भनेपछि अप्सन सी फरक भयो, अप्सन सी is different. कुरो बुझ्नुभयो? अप्सन सी फरक भयो कि भएन यसमा? अप्सन सी चाहिँ फरक छ, यसमा अरू तपाईँले हेर्न पाउनु भएन। किन भन्दाखेरि यो भित्रपट्टिको जुन चित्र छ नि, भित्रपट्टिको भागमा जुन सानो चित्र छ त्यो र यो ठुलो चित्र उस्तै उस्तै हुनुपर्ने रहेछ।
यो पनि खाली, यो पनि खाली, यो भरिएको, यो पनि भरिएको। तर यहाँ चाहिँ के छ त? यो चाहिँ कालो छ कलर गरेको, यो चाहिँ सेतै छ, त्यही भएर यो राइट एन्सर भयो। ठिक छ, म अर्को क्वेसनमा छु। ल यो डेट एन्ड क्यालेन्डरको यो क्वेसन गरौँ। डेट एन्ड क्यालेन्डरको यो क्वेसन हेर्नु त ल, यो क्वेसन यहाँ के भन्दैछ? ठिक छ, अहिलेको क्वेसनमा अर्को लजिकले पनि हेर्न मिल्छ, त्यहाँ क्लकवाइज एन्टी क्लकवाइजबाट पनि हेर्न मिल्छ, त्यसरी पनि मिल्छ, एन्सर एउटै हो, क्लकवाइज एन्टी क्लकवाइजको लजिक लगाए पनि हुन्छ। यो क्वेसन हेर्नु त ल, केतनले हरेक महिनाको पहिलो कार्य दिनमा मात्र अनौपचारिक बिदा लिन्छ। केतनले हरेक महिनाको पहिलो कार्य दिन, पहिलो वर्किङ डे, प्रत्येक महिनाको पहिलो वर्किङ डेमा बिदा लिन्छ अरे, अनौपचारिक, त्यो पनि अनौपचारिक भनेको इन्फर्मल लिभ लिन्छ। कार्यालयमा शनिबार र आइतबार साप्ताहिक बिदा हुन्छ। शनिबार र आइतबार त बिदा हुन्छ नै, अरू दिन पर्यो भने पनि 1 गते चाहिँ उसले के गर्छ त? पहिलो कार्य दिन, पहिलो कार्य दिन भनेपछि पहिलो काम गर्ने दिन भन्नुहोस् न, 1 गते नै नहुनुहोस्, पहिलो काम गर्ने दिन चाहिँ उसले जहिले बिदा लिन्छ। भने 30 दिनको एक महिनामा, 30 दिनको एउटा महिना छ भने पहिलो कार्य दिन मङ्गलबार परेको थियो, पहिलो कार्य दिन मङ्गलबार परेको थियो भने उसको अर्को अनौपचारिक बिदा कुन दिन हुनेछ? उसको अर्को अनौपचारिक बिदा कुन दिन हुनेछ? ल यसको एन्सर तपाईँले मिलाउनुहुन्छ, ल मिलाउनुहोस्। ल यसको एन्सर कति हुन्छ? यसको एन्सर कति हुन्छ? लाहुरे, ल लाहुरेजीले भन्नुभएको छ 7 को सी भनेर। फ्राइडे सुनिल मण्डलजीको डी छ एन्सर। निबेन कुचमी, निबेनजीले, समीरजीले सी भन्नुभएको छ। तेजराज खत्रीले, नयाँ साथीहरू सबैजनाले चाहिँ, नयाँ साथी सबैजनाले चाहिँ यसलाई सेयर गरिदिइहाल्नुहोस् अहिले। ल धेरैजना जोडिसक्नु भएको छ फेसबुकमा, फेसबुक लाइभ सेसनमा है। अब यो क्वेसनले के भने हेर्नु है, केतनले हरेक महिनाको पहिलो कार्य दिनमा मात्र अनौपचारिक बिदा लिन्छ अरे। केतनले पहिलो कार्य दिनमा चाहिँ उसको जहिले बिदा हुन्छ, वर्किङ डे, पहिलो वर्किङ डेमा बिदा हुन्छ र शनिबार र आइतबार चाहिँ वर्किङ डे हुँदैन भनेको छ। अब यहाँ हेर्नु त, 30 दिनको एक महिनामा पहिलो कार्य दिन मङ्गलबार परेको थियो अरे। पहिलो कार्य दिन कुन बार पर्यो? मङ्गलबार पर्यो। पहिलो कार्य दिन मङ्गलबार पर्यो रे हैन। उसले पहिलो काम गर्ने दिनै मङ्गलबार परेको रहेछ हैन। भनेपछि अब यहाँ हेर्नु त, 30 दिनको दिन छ उसमा उसले, अनि त्यसमा उसको पहिलो कार्य काम गर्ने दिनै के परेको छ त? मङ्गलबार परेको छ हैन। भनेपछि अब यहाँ हेर्नु, भनेपछि उसको 1 गते भनेको मङ्गलबारै त पर्यो नि, 1 गते मङ्गलबारै पर्यो। अब 30 दिनको महिना छ, 30 दिनपछि अर्को महिनाको 1 गते आउँछ। 30 दिनपछि आउनु भनेको कति अड डेज हो? 30लाई 7ले गर्नु त कति रिसेस आउँछ, रिमाइन्डर कति आउँछ? 7 चौको 28, 2 आउँछ, हो कि होइन? भनेपछि अर्को महिनाको चाहिँ पहिलो दिन कुन बार पर्छ? अर्को महिनाको पहिलो दिन कुन बार पर्छ? बिहिबार पर्छ कि पर्दैन? के बिहिबार बिदा हुन्छ त? बिहिबार बिदा हुन्छ? हुँदैन। बिहिबार त शनिबार र आइतबार मात्रै उसको बिदा हो, शनिबार र आइतबार मात्र। भनेपछि बिहिबार त ऊ काममा जानुपर्छ, बिहिबार उसको काम गर्ने दिन हो। तर केतनले चाहिँ के गर्छ? उसको अफिसमा त काम गर्ने दिन हो, कार्य दिन हो, तर केतनले चाहिँ हरेक महिनाको पहिलो कार्य दिनमा के गर्छ? बिदा नै लिन्छ। भनेपछि उसको अर्को अनौपचारिक बिदा भनेको अर्को महिनाको पहिलो काम हुने दिन, त्यो भनेको बिहिबार रहेछ। यो दिन केतनले के गर्छ? अनौपचारिक बिदा लिन्छ। हो, अनौपचारिक बिदा लिन्छ। भनेपछि यही बिहिबार नै यसको राइट एन्सर हो। यो क्वेसन घुमाउन मात्रै खोजेको हो, तपाईँले यसको राइट एन्सर बिहिबारै निकाल्नु भयो होला, ठिक छ, बिहिबार निकाल्नु भयो होला। तुलसी भट्ट, अनिल कार्की, रूपा सापकोटाजी, सुदीप सरफजी, तपाईँहरूको ठिक छ। टेकेन्द्र बहादुर विकेजी, राधेश्याम महतो जी, भिजे राजी, तपाईँहरू सबैको ठिक छ। ल यसै गरी तपाईँहरूले यो लाइभलाई सेयर पनि गरिदिनुहोस् है, सबैजनाले सेयर गरिदिनुहोस्। यो हामी अहिले तपाईँहरूको इक्जामलाई फोकस गरेर लाइभ सेसन गर्दैछौँ आइक्यूको। एभ्री डे 9 बजे, 9 ओ क्लकबाट, 9 बजेबाट लाइभ सेसन हुन्छ। मङ्गलबार पछि दुई दिन गर्दा बिहिबार। जस्तो हेर्नु न, उसको एउटा महिनामा पहिलो कार्यदिन मङ्गलबार पर्यो रे भनेपछि मङ्गलबार पहिलो कार्यदिन पर्यो भनेपछि मङ्गलबार नै 1 गते हो नि त। अरू दिन परेको भए पो बिदा हुन्थ्यो त, 1 गते नै मङ्गलबार परेको, आइतबार परेको भए पो बिदा हुन्थ्यो। मङ्गलबारै 1 गते पर्यो, अनि त्यसपछि त्यसको 30 दिनपछि भनेको छ। 30 दिनपछि भनेपछि 30 दिन भनेको 30/7 गर्दाखेरि शेष कति आउँछ त? 2 आउँछ। भनेपछि 2 दिन थप्नु पर्यो भनेको मङ्गलबारबाट 2 दिन अगाडि जाँदा बिहिबार, अर्को महिनाको 1 गते कति पर्छ त? बिहिबार पर्छ। बिहिबार त खासमा त वर्किङ डे हो, अफिसमा त वर्किङ डे हो, तर उसले चाहिँ पहिलो कार्यदिन जहिले पनि बिदा लिन्छ, त्यही भएर उसले पहिलो दिनै बिदा लियो, पहिलो काम गर्ने दिनै बिदा लियो क्या बिहिबार। होइन, 30 दिनको 30 गते चाहिँ बिहिबार होइन, 30 दिन पछि बिहिबार, 30 दिन पछि बिहिबार, 30 दिनको महिना छ, 30 दिन पछि बिहिबार, यो ग्याप छ नि 30 अड डेजमा, यति दिन पछि भन्ने हुन्छ जहिले पनि। हो, अर्को महिना नै हो, अर्को महिना। जस्तो हेर्नु न, 30 दिनको महिना छ, ल त यो विचार गर्नु ल, तपाईँको आज 1 गते भयो, अर्को महिनाको 1 गतेमा कति दिनको फरक छ, कति दिनको ग्याप छ ल भन्नु। यो महिना कति दिनको छ? 30 दिनको छ नि त, ग्याप 30 भएर त, ग्याप 30 छ नि त हो। यो ग्यापलाई लिने त हो नि, यही ग्यापलाई लिने हो भने यो ग्याप 30 छ, डिभाइड बाई 7 गर्यो भने कति आउँछ? शेष रिमाइन्डर 2 आउँछ। भनेपछि यो दिन चाहिँ, यो दिन मङ्गलबार परेको छ भने यो दिन कति अड डेजमा पर्यो? 2 अड डेजमा। भनेको मङ्गलबारबाट अर्को 2 दिन जाँदा मङ्गलबार, बुधबार, बिहिबार। बुझ्नुभयो? यस्तो यो क्वेसन गर्नु, अब यो क्वेसन गरौँ। अब मुकेशसँग सोहमको भन्दा 2 गुणा धेरै पैसा छ, सोहमसँग पङ्कजको भन्दा 50% बढी पैसा छ। यदि तिनीहरूसँग औसत पैसाहरू 110 छ भने मुकेशसँग कति पैसा छ? र तपाईँले अब लाइभमा तपाईँले यो हाम्रो पेजबाट यो क्वेसनहरू प्र्याक्टिस गर्नु भएको छैन भने पनि अहिले तपाईँले हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसलाई अहिले प्र्याक्टिस गर्नुहोस्। अहिले तपाईँसँग म टाइम पनि दिन्छु तपाईँलाई, तपाईँले 15-20 सेकेन्ड समय लगाएर यसलाई सल्भ गर्ने ट्राई गर्नु। ल यसको एन्सर गर्नु त। यो चाहिँ तपाईँको म्याथमेटिकल रिजनिङ्सको क्वेसन, एर्थमेटिकको क्वेसन, एर्थमेटिकको क्वेसन। यसमा के भन्छ? मुकेशसँग सोहमको भन्दा 2 गुणा धेरै पैसा छ। मुकेशसँग सोहमको भन्दा 2 गुणा धेरै पैसा छ भन्नुको अर्थ यस्तो क्वेसनमा तपाईँले दिएको स्टेटमेन्टलाई लेखिदिइहाल्नु। हेर्नु त, मुकेशसँग सोहमको भन्दा 2 गुणा धेरै पैसा छ, Mukesh is equal to 2 times Soham भन्न मिल्छ कि मिल्दैन? मिल्यो। सोहमसँग पङ्कजको भन्दा 50% बढी, 50% बढी भने के हो? 50% बढी भनेको 1 भन्दा 0.5 बढी, 1.5 होइन त? हेर्नु त, सोहमसँग पङ्कजको 1.5 टाइम्स छ, पङ्कजसँग भएको रकमको 1.5 टाइम्स छ सोहमसँग, त्यो भनेकै 50% बढी, 150%, 150% भनेकै 1.5 टाइम्स त हो नि होइन? 200% भने 2 टाइम्स, 150% बढी भनेको पङ्कजको 150%, त्यो भनेको 1.5। अब तपाईँले के भन्छ, सबै जोडेर औसत निकाल्नुभयो भने 110 आउँछ अरे क्या। भनेको तिनटै जोड्दाखेरि मोहन र पङ्कजको पैसालाई 3 भाग लाउने हो, 110 आउँछ ठ्याक्कै एभरेज रे भन्दैछ। अब मोहनको ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ? मोहनको ठाउँमा 2S लेख्न सक्नुहुन्छ। भनेपछि मोहन भनेको कति रहेछ त? यस भने 1.5 P भनेपछि 2 इन्टु 5P भनेको 3P हो हैन। भनेपछि यो 3P भयो, सोहम 1.5P भयो, यो P भयो हैन। यो is equal to 110 into 3, यो कति आउने भयो? 3 4, यो 5.5 आउँछ। 110 इन्टु 3 भनेपछि P is equal to कति हुने भयो? 110 इन्टु 3 बाई 5.5। अब 5.5 ले 110 लाई जान्छ, किनभने 5.5 इन्टु 2 गर्नुभयो भने 11 आउँछ, 2 गर्यो भने 11 आउँछ, 20 गर्यो भने 110 आउँछ। भनेपछि P भनेको त 60 रहेछ। तपाईँलाई सोधेको के छ? मुकेशसँग कति पैसा छ? मुकेशसँग कति छ त? अब P भनेको 60 हो भने 3 इन्टु 60 गर्दा कति आउँछ? 180 आयो कि आएन? 180 भयो कि भएन? ल भन्नु, 180 हुन्छ। भीम क्रिस्चियनजी, भीम जी, भिराज छेत्रीजी, त्यसै गरी उमा भण्डारी, अर्जुन शाह, विराज चौधरी, सन्ध्या राई, रूपा सापकोटाजी। ल तपाईँहरूले त गलत उत्तर दिनुभएको छ। यसको राइट एन्सर 180 हुन्छ। राइट एन्सर कति हुन्छ? 180। ठिक छ, कुरो बुझ्यो। यसमा यो मुकेशसँग सोहमको दोब्बर, सोहमसँग चाहिँ पङ्कजको 1.5 गुणा, 1.5 गुणा भनेकै के हो त? 50% बढी हो। अनि यो मोहनलाई पनि मैले मुकेश के गरेँ त, यो 2 टाइम्स यस छ, यस भने 1.5 भने यसलाई पनि यसमा लिएर आएँ, पीमा, सबैलाई पीमा लिएर आएँ। अनि पी सल्भ गरेर त्यसपछि लास्टमा फेरि त्यही भ्यालु निकाल्नु। ठिक छ, यस भनेको 1.5 पी हुन्छ हो त, यस भनेको 1.5 पी त छ नि, यहाँ 1.5 पी त छ नि यस भनेको। यम भनेको चाहिँ पी 1.5 को 2 इन्टु 1.5 हुँदैन त, यस भनेको 1.5 भएपछि यहाँ राख्दाखेरि यसको ठाउँमा राख्दाखेरि 0.5 होइन, 50% बढी छ भनेको छ नि त, 50% बढी छ। जस्तो यहाँ हेर्नु त, मुकेशसँग के भन्छ 50% बढी छ, पङ्कजको भन्दा 50% बढी छ। यदि पङ्कजको 100 छ भने मुकेश के अरे उसँग कति छ, सोमसँग 50% बढी भने 150 छ क्या। भनेपछि तपाईँले के लेख्न सक्नुहुन्छ यसबाट हेर्नु त, P S by P is equal to 150 by 100 लेख्न सकिएन। यो भनेको यस बराबर 1.5 पी भयो कि भयो, यो तपाईँले सिधै बुझ्न सक्नुहुन्छ। यस बराबर 1.5 पी भनेको 50% बढी भनेको 50% बढी। ल यो क्वेसन गरौँ हामी। ल यो क्वेसन पनि हेर्नु त, यो क्वेसन एकदमै राम्रो राम्रो क्वेसनहरू, युनिक युनिक क्वेसन लिएर आएको छु मैले है। एकदमै जस्तो यो एउटा सेट बनाउनु नै लगभग 3-4 घन्टा जति लाग्छ एउटा सेट बनाउन। 20वटा डिफ्रेन्ट मोडलमा बेस भएर तपाईँको इक्जाम ओरिएन्टेड क्वेसन, इक्जाममा पास्ट धेरै सालको क्वेसनलाई अब्जर्भ गरेर बनाउने हो भने लगभग 4 घन्टा क्वेसन, 4 घन्टा लाग्छ। त्यो समय खर्चेर बनिएको क्वेसन हो यो। एकदमै तपाईँले यसबाट अभ्यास गर्नुभयो भने तपाईँलाई एकदमै फाइदा हुन्छ। युनिक क्वेसनहरू पनि छन् यहाँ, पुरानो प्याटर्नका पनि छन्, किनभने पुरानो प्याटर्नको पनि कति दोहोरिन्छ र कति युनिक क्वेसनहरू पनि छन्। तपाईँले यसलाई अभ्यास गर्नुहोस्। यो 9 नम्बर क्वेसनले के भन्छ, औसतको क्वेसन। एउटा कारखानामा एबिसिडी र ई कामदार छन्, एबिसिडी र ई 5जना कामदार छन्। एले एउटा काम 4 मिनटमा, बीले 5 मिनटमा, सीले 6 मिनटमा र डीले 10 मिनटमा र ईले 12 मिनटमा पुरा गर्छ भने प्रति कामदारले प्रति मिनटमा औसतमा कति इकाइ काम पुरा गर्छ, कति भाग काम पुरा गर्छन् भनेको। यो क्वेसन बुझियो। क्वेसनले के भनेको, एले मात्रै गर्यो भने एउटा काम 4 मिनटमा गर्छ, बीले मात्रै गर्यो भने 5 मिनटमा, हो यस्तो खालको डाटा दिएको छ। डीले 10 मिनटमा, ईले 12 मिनटमा, हैन। अब तपाईँले प्रति मिनटमा प्रति कामदारको चाहिँ औसत कति काम हुन्छ भनेको एभरेज निकाल्नु पर्यो, सबैको एभरेज निकाल्नु पर्यो, सबैको पर मिनटको एभरेज निकाल्नु पर्यो, सबैको पर मिनटको एभरेज, सबैको प्रति मिनटको औसत, प्रति मिनटको औसत निकाल्नु पर्यो क्या, प्रति मिनटको औसत। पहिला सुरु त तपाईँले प्रति मिनट निकाल्नु सबैको, हैन, तपाईँले प्रति मिनट निकाल्नुहोस् औसत, प्रति मिनट औसत निकाल्नुहोस्, कति हुन्छ होला?
प्रति मिनट औसत यहाँ हेर्नु त ल, एले एउटा काम 4 मिनटमा गर्छ हो, यसरी गर्ने। यहाँ हेर्नु, एले एउटा काम कति मिनटमा गर्छ? 4 मिनटमा हो कि होइन? एले एउटा काम 4 मिनटमा गर्छ कि गर्दैन? गर्छ नि त। भनेपछि एले 1 मिनटमा कति गर्छ त? 1/4 काम गर्छ कि गर्दैन? 1/4 काम गर्छ कि गर्दैन? एले एक मिनटमा त 1/4 गर्छ भनेपछि एले 1/4 गर्दो रहेछ भने बीले कति गर्छ? 1/5 गर्दो रहेछ, सीले 1/6 गर्दो रहेछ। सबको एक एक मिनटको निकाल्ने पहिला हो, अनि त्यसपछि सबैको एभरेज गरिदिने। सबैको एभरेज गर्नलाई के गर्नु पर्यो त यहाँ भन्दाखेरि यहाँ यसको सल्युसन मैले यहाँ गरेँ। सोल्युसन सबैको एभरेज भनेको एले 1/4 मिनट के अरे चारमा 1/4 काम गर्छ एक मिनटमा, 1/4 ए को, बी को 1/5, सी को 1/6, सी को कति 1/6, डी को 1/10 र ई को 1/12। यो सबैको एक एक मिनटको काम भयो। यो सबैको के भयो त? यो एक एक मिनटको काम भयो होइन त? सबैको एक एक मिनटको काम। यो सबै कामहरू मैले एक एक मिनटको जोडेँ। अनि कतिजना छन् मान्छे? 1 2 3 4 5, 5ले भाग गर्यो भने के हुन्छ? प्रति मान्छे प्रति मिनट भएन? यो भने प्रति मिनट काम, अनि यो चाहिँ प्रति मान्छे 5ले भाग गरेपछि प्रति मान्छेको प्रति कामदारको पनि आउँछ, प्रति कामदारको प्रति मिनटको काम आउँछ होइन? अब यो 5जनाको एबिसिडी को यो हिसाब गर्नु, यो तपाईँको एन्सर हुन्छ। भनेपछि तल 5 नै छ, माथि अब तपाईँले एलसिएम लिनु कति आउँछ? 4 5 6 10 12 को ठुलोबाट हेर्नु त 12, 12 दुना 24, 12 3 36, 12 5 48, 12 5 60 हुन्छ, 60 हुन्छ एलसिएम। 60 एलसिएम भयो भने यो पुर्याएर कति हुन्छ? 4 इन्टु 15 चौको 60, यो 15 हुने भयो, 5 12, 6 इन्टु 10 10, 10 6 12 5 60 हो। यो सबै माथि जोड्नुहोस् कति हुन्छ। अनि त्यसपछि तल के के आएको छ त? तल 60 छ र 5 आउँछ, माथि कति आउँछ? 6 5 11, 11 र 10 ले कति हुन्छ? 11 10 ले कति भयो? 21, 21 र 12 ले कति भयो? 33, 33 र 15 ले कति भयो? 48, 48 भयो। अब यो कट छ, 12 चौको 48, 12 5 60 हो, यो हुने भयो। अब यो कति आउँछ? 4/25 आयो। 4/25 भने कति हो ल भन्नु? 1/25 भने कति हो? 0.04 होइन? 1/25 भनेको, 1/25 भनेको 0.04 होइन त? किनभने दुईटा जिरो थपेपछि 100 हुन्छ, 25 चौको 100 भनेपछि 4 इन्टु 0 पोइन्ट भनेको 0.16 भयो कि भएन? 0.16 भाग काम हुँदो रहेछ, 0.16 हुँदो रहेछ प्रति व्यक्ति, प्रति कामदार प्रति मिनट कति काम हुन्छ? 0.16 औसतमा, औसतमा यति काम हुने देखियो। डी होइन, डी होइन, एन्सर ए, एन्सर ए हुनु पर्यो, हो कि होइन? तल 5 किन लेख्नु भएको सर भन्नुभएको छ। तल 5 किन? यो त सबैको जोडेको नि त, औसत भनेको योगफल होइन त, सबैको जोडेको। अनि कतिजना छ मान्छे त्यसरी डिभाइड गर्नु परेन प्रति कामदार औसत निकाल्नलाई। प्रति कामदार, प्रति व्यक्ति चाहिँ, प्रति कामदार चाहिँ कति औसत हुन्छ भन्नको लागि तपाईँले 5ले त भाग गर्नु पर्यो नि त, होइन? जस्तो अब सबैको अब पहिला सुरु के गर्यो, एले ए को चाहिँ 1 मिनटको कति काम निकाल्ने, त्यसै गरी बी को 1 मिनटको कति काम, सबैको एक एक मिनटको काम, अनि 5ले डिभाइड गरेपछि प्रति कामदारको पनि आयो, ठिक छ। अनि यसलाई गर्नुभयो भने यो 4/25 आउँछ, 4/25 भनेको 1/25 भने 0.04, अनि 4 छँदैछ, 4ले 1 गर्दा 0.16। यस्तो। अर्को क्वेसन हेरौँ ल, 10 नम्बर क्वेसन के थियो? Triangle counting, triangle counting question. यसमा कति छ ट्रायङ्गल? फटाफट अहिले गरेर भन्नु त ल, कति छ यसमा ट्रायङ्गल? यसमा ट्रायङ्गल कति छ ल भन्नुहोस्, छिटो छिटो गर्नुहोस्। यसमा ट्रायङ्गल कति छ? ट्रायङ्गल कति छ यसमा? तपाईँले यसको प्र्याक्टिस गर्नु ल। यो यस्तो क्वेसन जो सोध्छ जहिले पनि यस्तो क्वेसन सोध्छ, तपाईँले यसमा अभ्यास गर्नु पर्यो है।
कति छ यसमा ट्रायङ्गल भनेर तपाईँले गर्नु पर्यो। 21वटा भन्नुभएको छ, 21वटा। अब यो यस्तो खालको चित्र तपाईँले देख्नुभयो, यस्तो चित्र त अब हामीले कतै पढेको पनि थिएन, कतै देखेको पनि थिएन होइन। यस्तो चित्रहरू कतै हामीले पढेको थियो त, देखेको थियो त? कुनै ट्रिक लाग्छ त यसमा? होइन, लाग्दैन। भने तपाईँले यसमा अब यदि कुनै ट्रिक लागेन भने मैले के भने तपाईँले क्लासमा तपाईँले 1 2 3 4 राखेर नम्बर गन्न थाल्नु क्या, गन्न थाल्नु, केही न केही उपाय नलागे। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 सबै लेखिदिनु न। भनेपछि यसमा कति कुन कुनवटा ट्रायङ्गल छ हेर्नुहोस्। पहिला एउटा एउटा भएको गर्नु, एउटा एउटा भएको कतिवटा छ हेर्नु। एक ट्रायङ्गल हो कि होइन? 1 2 3 4 5 6 पनि हो, 7 पनि हो, 8 9 10 11 12 13 14 15 16 17, 1 देखि 17 सम्म सबै कतिवटा भए? 17वटा। 17वटा ट्रायङ्गल त देखिसक्नुभयो तपाईँले, 17वटा फिक्स देख्नुभयो, 17वटा फिक्स देखियो। अब दुईटा दुईटा जोडेर हेरौँ, दुईटा दुईटा ए र 1 र 2 जोडेर पनि बन्छ सर भन्नुहुन्छ कसै, सर 1 र 2 भन्नु, 1 र 2 जोडेर ट्रायङ्गल बन्छ, 1 र 2 जोडेर कहाँ ट्रायङ्गल बन्छ? 1 र 2 जोडेर त स्क्वायर यो रेक्टेङ्गल जस्तो बनिरहेको छ। अब अर्को कुन दुईटा जोडेर बन्छ तपाईँले यसो विचार गर्नु, दुईटा कस्तो, 2 र 9 जोडेर त बन्छ नि त, 2 र 9 जोडेर होइन, 2 र 9। त्यसै गरी अर्को कुन हुन्छ? 8 र 13 हो कि होइन? 8 र 13 जोडेर पनि बन्छ, 8 र 13 जोडेर। अर्को 10 र 11 जोडेर, 10 र 11 जोडेर पनि बन्छ, 10 11, 8 र 13 जोडेर, 10 र 11 जोडेर पनि बन्छ। अर्को 14 16 जोडेर पनि बन्छ, 14 16 जोडेर पनि बन्छ कि बन्दैन ट्रायङ्गल? 14 16 पनि बन्छ। अब दुईटा जोडेर अरू कुन कुन बन्छ? अरू कुनै बन्छ अझै नभन्नु। 12 13 जोडेर बन्छ बन्दैन, 7 8 जोडेर बन्छ बन्दैन, 4 र 6 जोडेर बन्छ बन्दैन, त्यस्तो खालको छैन यहाँ। 13 14 जोडेर बन्दैन, यही चारवटा हो। अब त्यसपछि अब तपाईँले भन्नुहोस्, अब दुईटा जोडेर हामीले हेऱ्यौँ, तिनवटा जोडेर छ कुनै? अब तिनवटा जोडेर त्योभन्दा अथवा त्योभन्दा बढी, तिनवटा अथवा त्योभन्दा बढी। अब यतिकै गर्दाखेरि 17 4 कतिवटा हाम्रो 21वटा भइसकेको छ, म्याक्सिमम अप्सन 23सम्म छ भनेपछि दुईटा अझै खोज्न सकिन्छ कि दुईटा एउटा कति भेट्न सकिन्छ कि हेर। अब यसको लागि तपाईँले हेर्नुभयो भने अब एउटा यसमा अब तिनवटा जोडेर बन्ने छैन। तपाईँले यसो हेर्नु त एउटा यो ट्रायङ्गल तपाईँले भेट्नुहुन्छ सिधै, तपाईँको आँखा यसमा जान्छ कि जाँदैन? ल भन्नु त ठ्याक्कै यो ट्रायङ्गल त हामीले सिधै छुटाउनु भएन नि त, सिधै यहाँ दौडिहाल्ने। यो ट्रायङ्गल त छुटाउनु भएन, यो छुटाउनु भयो त भएन। यो ट्रायङ्गल भनेको 6 7 10 11 12 हो नि त यो एउटा। अनि एउटा यो ठुलो पनि त हामीले छुटाउनु भएन नि, सानो सानो गन्दा गन्दै यो ठुलोलाई हामीले छुटाउनु हुन्छ त, यो ठुलोलाई छुटाउनु भएन। दुईटा त मैले भेटाइसकेँ, दुईटा त मैले भेटाइसकेँ, एउटा ठुलो एउटा ठुलो भनेपछि यति गन्दा नै तपाईँको 23 त पुगिसक्यो, तपाईँको अप्सन 23 भन्दा बढी छँदै छैन भने किन धेरै टाउको दुखाउने? 17 4 21 21 22 23, योभन्दा बढी त छँदै छैन, हो कि होइन? तपाईँले त भेटिसक्नुभयो, दुईटा ठुलो दुईटा ठुलो भेटिसक्नुभयो, बाँकी सानो सानो गन्दा 23 पुगिसक्यो भनेपछि तपाईँको राइट एन्सर कति रहेछ? 23। माथि ए र बुझ्नुभयो? 26 होइन, 26 होइन, 23वटा, 23 यसको राइट एन्सर हुन्छ। 23वटा यसमा 23वटा चाहिँ के छ त भन्दाखेरि ट्रायङ्गलहरू छ, ठिक छ। ल अर्को क्वेसन गरौँ, 11 नम्बरको क्वेसन गरौँ। 11 नम्बर क्वेसन के भन्छ? तल दिएको चित्रमा चित्र हामीले गरिसक्यौँ। Loss of 20% on selling price is equal to x percent loss in cost price. Loss of 20% on selling price, बेचेको मूल्यमा 20% हानिले लागत मूल्यको x percent हानिको समान हुन्छ अरे। बेचेको मूल्यमा 20% हानि, 20% loss in selling price is equal to x percent loss in cost price. यो के भने होला? यो क्वेसनले के भनेको होला? ल बुझौँ त। लस हेर्नुहोस्, लस पर्सेन्ट गेन पर्सेन्ट जहिले पनि सिपीमा हुन्छ, तर यो क्वेसनले के भन्छ? Loss of 20% on selling price. यो के भनेको? Loss of 20% on selling price, selling प्राइसमा 20% घाटा भनेको सेलिङ प्राइस 20% घाटा भनेको यदि 20%लाई हामीले फ्र्याक्सनमा लेख्ने हो भने कति हुन्छ? 1/5 हुन्छ कि हुँदैन? हो भने यदि 5 चाहिँ सेलिङ प्राइस हो भने यो 1 चाहिँ घाटा हो, लस हो भनेको। यो केही नभने भए सिपी हुन्थ्यो तल, तर यहाँ त सेलिङ प्राइस छ भनेको छ, त्यही भएर तल सेलिङ प्राइस माथि चाहिँ लस। अब एसपी 5 हुन्छ, लस 1 हुन्छ भने सिपी कति हुन्छ ल भन्नु त? सिपी कति हुने भयो? 5 एसपी छ, लस 1 भनेको 5 प्लस 1 6 भयो नि त। सिपी कति त? एसपी प्लस लस 6 भनेपछि अब सिपीमा कति पर्सेन्ट घाटा भयो? लस पर्सेन्ट अन सिपी। सिपीमा हिसाब गर्ने हो भने चाहिँ 6मा कति घाटा? 1 घाटा। यो भन्ने कति पर्सेन्ट? 1/6 भने 16.67% हो कि होइन? 16.67%, 16.67% घाटा हो कि होइन? Option D. तपाईँले 100 100 मानेर पनि गर्न सक्नुहुन्छ, ठिक छ? तपाईँले 100 100 मानेर पनि गर्न सक्नुहुन्छ। यसमा तपाईँले अब लेट एसपीबी 100 भनेर SP 100, so loss is equal to 20 हो, त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। तर 20%लाई मैले सिधै 1/5 लेखिदिएँ, अनि तलपट्टि जहिले पनि के को आधारमा लस निकालेको त्यो हुन्छ, एसपी को आधारमा, त्यही भएर तलको एसपी हुन्छ। अनि कति लस 20% त लस हो नि त, त्यही भएर माथि यो 1 भनेको लस हुन्छ। अब एसपी 5 भयो, लस 1 भयो भने सिपी कति त? सिपी जहिले पनि के हुन्छ? सिपी जहिले के हुन्छ त? एसपीमा लस जोड्नु पर्यो, एसपीमा कति घाटा छ थप्नु पर्यो, 6 घाटा भनेपछि 6मा 1 घाटा त 1 नै हो नि त, लस त 1 नै हो नि त। भनेपछि 6मा 1 घाटा भने कति? 16.67%, 16.67%। ल यो क्वेसन गरौँ। म्यामल्स, रेप्टाइल्स र लिजार्डलाई तलको कुन भेन चित्रले जनाउँछ? म्यामल्स, रेप्टाइल्स र लिजार्ड। सर भेन चित्र मलाई सजिलो लाग्छ सर, भेन चित्र त म गर्न सक्छु भन्नुहुन्छ। ल यो क्वेसन गर्नुहोस्। भेन डायग्राम त तपाईँले मिलाउनुहुन्छ होइन? भेन डायग्राम सजिलो लाग्छ तपाईँलाई? म्यामल्स, रेप्टाइल्स र लिजार्डलाई तलको कुन भेन चित्रले जनाउँदछ? म्यामल्स, रेप्टाइल्स र लिजार्ड। यसो हेर्ने हो भने अब म्यामल्स, रेप्टाइल, लिजार्ड के हो? लिजार्ड रेप्टाइल हो कि होइन? अल लिजार्ड्स are reptile, यो अलको सम्बन्ध छ। म्यामल र रेप्टाइलको केही सम्बन्ध छैन। म्यामल र लिजार्डको सम्बन्ध छ। म्यामल र लिजार्डको पनि म त केही देख्दिनँ। म्यामल र लिजार्डको पनि केही छैन भने चाहिँ दुईटा नो चाहियो, एउटा अल चाहियो। त्यो कहाँ छ? यहाँ छ। हेर्नु त, यो एउटा अल सम्बन्ध अनि यो दुइटैसँग नो सम्बन्ध, योसँग पनि नो सम्बन्ध, योसँग पनि नो सम्बन्ध। भनेपछि दुईटा नो छ, दुईटा नो छ, एउटा अल छ, भित्र एउटा गएको छ। भनेपछि के हो त खासमा? खासमा बनाउने नै हो भने चाहिँ यो रेप्टाइल हुन्छ, यो लिजार्ड हुन्छ, यो म्यामल हुन्छ, हो कि होइन? ल भन्नु त, त्यस्तो हुन्छ। नेपालीमा के हो सर? म्यामल भनेको स्तनधारी हो, स्तनधारी प्राणी हो। रेप्टाइल भनेको घिस्रने जीव हो होइन? लिजार्ड भनेको छेपारो हो। नेपालीमा यस्तो अर्थ लाग्छ। ल अर्को क्वेसनमा जाउँ। यो पेपर फोल्डिङको क्वेसन। ल पेपर फोल्डिङको क्वेसन, यो क्वेसनले के भन्छ? यदि एउटा आयतकार ढाँचा पारदर्शी आयतकार पानामा कोरिएको छ है, पानामा कोरिएको छ र दिएका रेखामा मोडिएको छ भने त मोडिएको चित्र कस्तो देखिन्छ भनेको यो चित्रलाई यसरी यो दिएको रेखामा डट गरेको रेखामा फोल्ड गरेको छ। फोल्ड यसरी गर्दाखेरि, यसरी फोल्ड गर्दाखेरि लास्टमा यहाँसम्म चार यस्तो खालको सेपमा फोल्ड गरेको छ। त्यसपछि यस्तो सेप दिएको छ भनेको यो फोल्ड गरेर कट पनि गरेको छ, कटिङ पनि गरिएको छ भने यसलाई खोल्नु भयो भने कस्तो देखिन्छ त अब भनेर भनेको। अब खोल्नु भयो भने कस्तो देखिन्छ? यस्तो क्वेसनलाई हामीले क्लासमा कसरी गरेको थियौँ? यस्तो क्वेसनमा मैले के भनेको छु तपाईँलाई, जहिले पनि तपाईँले खालि जहाँबाट फोल्ड गरेको छ त्यसैको आधारमा एउटा मिरर इमेज बनाइदिनु न, जहाँबाट फोल्ड गरेको त्यसैको मिरर बनाइदिनु न। कहाँबाट फोल्ड गरेको छ यसलाई?
यहाँबाट फोल्ड गरेको छ यो लाइनहरूबाट, भनेपछि यसको मिरर बनाइदिनु। मिरर बनाउँदा कस्तो हुन्छ यसको चाहिँ, यो यसको कस्तो देखिन्छ मिरर बनाउनु। अब मिरर भनेको सबैको बनाउने होइन क्या, ठ्याक्कै यो लाइनबाट फोल्ड गरेको, यसबाट फोल्ड गरेको भनेपछि ठ्याक्कै यो यहाँबाट जहाँ फोल्ड गरेको यहाँसम्म मात्रै बनाउनु पर्यो क्या, यति मात्रै भन्छ, योभन्दा उता त चित्रै छैन त, यसको मिरर यता बन्ने भन्दैन नि। तपाईँले मिरर कतिको बनाउनु पर्यो भन्दाखेरि यति भागको मात्र, यति भागको मिरर कति हुन्छ यसको अबाउट भन्दा ठ्याक्कै यस्तो हुन्छ। यति भागको मिरर कस्तो हुन्छ, यस्तो हुन्छ होइन। अनि भित्र के हुन्छ त, दुलो यसरी व्हाइट हुन्छ। त्यसपछि अब तपाईँलाई यहाँबाट पनि फोल्ड गरेको छ भनेपछि यहाँबाट पनि मिरर बनाइदिनु। मिरर बनाउँदा यहाँ पनि यस्तो देखिन्छ, यहाँ पनि यस्तो देखिन्छ। भनेपछि चारतिर तपाईँले यस्तो खालको पाउनुहुन्छ सबैतिर, चारतिर यस्तो खालको सर्कल कहाँनिर छ ल भन्नु, बाँकी त बाहिरपट्टि त यस्तो आइ नै हाल्छ होइन। भनेपछि चारतिर यस्तो सर्कल यो अप्सन बीमा छ कि छैन? अप्सन बीमा सर्कल सर्कल छ कि छैन? अप्सन बीमा सर्कल छ भनेपछि तपाईँको राइट एन्सर के हुने भयो? यही अप्सन बी हुने भयो है। ठिक छ, अप्सन बी चाहिँ राइट एन्सर हुने भयो। यसरी मिरर बनाएर हेर्नुभयो भने धेरै सजिलो छ। 14 नम्बर क्वेसन, तलका मध्ये कुन तीन चित्र जोड्दा एउटा समबाहु त्रिभुज बन्छ, इक्विलेटरल ट्रायंगल बन्छ? ल यस्तो क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुपर्छ, मैले भनेको थिएँ होइन, प्र्याक्टिस गर्नुपर्छ। र यस्तो क्वेसन हामीले प्र्याक्टिस पनि गरेका छौँ, गरेका छैन त गरेका छौँ। यसको राइट एन्सर कति हुन्छ ल भन्नु, यसको राइट एन्सर कति हुन्छ? यसमा कुन कुन चित्र जोड्नुपर्छ हो? यसमा अब धेरै ट्रिक छैन यो च्याप्टरमा, तपाईँले प्र्याक्टिस नै गर्नुपर्छ। यसमा यो उटपट्याङ चित्र छ, यो अप्सन डी को उटपट्याङ चित्र, यसमा लगेर तपाईँले यसलाई खप्ट्याउनु पर्छ, यसलाई यहाँ ल्याएर खप्ट्याउनु पर्छ। हेर्नु त, यसको यो भाग, यसको यो भागलाई ठ्याक्कै यहाँ ल्याएर जोड्नुपर्छ। यसको यो भागलाई यहाँ ल्याएर जोड्यो भने कस्तो देखिन्छ? ठ्याक्कै यो यसरी यहाँ आएर खप्टिएर बस्छ, यसरी खप्टिएर बस्छ हो। हेर्नु त, यो ई भन्ने कुरो यहाँ छ अनि डी भन्ने कुरो यहाँ छ होइन, यसरी खप्टिएर बस्यो। अब के इक्विलेटरल ट्रायंगल बनेको छ त? इक्विलेटरल ट्रायंगल बनेको छ। यसो हेर्दाखेरि त यो त ठुलो देखिरहेछ है, तर यो र यो अलिक पुगेको छैन जस्तो देखिरहेछ। भने यसलाई अझै यसरी तन्काइदिउँ त बल्ल इक्विलेटरल ट्रायंगल जस्तो देखियो नि होइन, सबै बराबर देखिएन। अब अनि यस्तो ट्रायंगल त थपेको रहेछ नि छेउमा, यो ट्रायंगल कहाँबाट ल्याएर थप्ने त? यो त बीबाट ल्याएर थप्नु पर्यो, हो कि होइन? बीबाट, अब बीबाट ल्याएर थप्ने हो भनेपछि बिडिई भन्ने अप्सन कहाँ छ तपाईँको? यो नै राइट एन्सर भयो, बिडिई। यो ईलाई तपाईँले यहाँ ल्याएर राख्नु भएको छ अनि यो बीलाई यहाँ ल्याएर छेउमा जोडिदिनु, तिनवटा त जोड्नु पर्यो। त्यो ट्रायंगललाई छेउमा जोडेपछि यो इक्विलेटरल ट्रायंगल, ठिक छ। ल अब यो क्वेसनहरू छन्, यो क्वेसनले के भनेको छ यहाँ हेर्नु त, यो क्वेसनले के भन्छ? तलका कथनहरू अध्ययन गरी निष्कर्ष कुन सही छ छान्नुहोस् रे। कथनहरू के छ? सबै सडकहरू पानी हुन्, केही पानीहरू डुङ्गा हुन्, केही पानीहरू डुङ्गा हुन् रे है। अब सबै सडकहरू पानी हुन्, केही पानीहरू डुङ्गा हुन्, निष्कर्ष निकाल्नु पर्यो। केही डुङ्गाहरू सडक हुन्, सबै पानीहरू डुङ्गा हुन् रे। केही हुन्, दुईटै निष्कर्षमा कुन कुन करेक्ट छ कुन करेक्ट छैन त्यो तपाईँलाई सोधेको। यदि केवल निष्कर्ष पहिलो मात्रै पालना हुन्छ कि केवल निष्कर्ष दुई पालना हुन्छ कि यो दुईटै राइट छ कि दुईटै रङ छ कि के छ पत्ता लगाउनु। यसको लागि के गर्ने? भेन डायग्रामबाटै गर्ने हो, यो भेन डायग्रामबाटै। जस्तो कसरी सबै सडकहरू पानी हुन् भन्यो भने त कस्तो भेन डायग्राम बनाउन सक्नुहुन्छ? सबै सडक हेर्नुहोस् है, सबै सडक के हुन् रे? पानी हुन् भनेपछि पानी बाहिर बनाउनु पर्यो, सडकभित्र सबै सडक पानी, पानीभित्र। अब यसो सुन्दाखेरि अचम्म लाग्छ, तर तपाईँले यसलाई सही मानेर गर्नु है, सबै सडक पानी हो भनेर मानेर गर्नुभयो। अब केही पानीहरू डुङ्गा हुन् रे, केही पानी, पानीको केही भाग चाहिँ, केही केही पानीहरू चाहिँ डुङ्गा हुन् रे भनेपछि डुङ्गा केही देखाउने यसले होइन त, यस्तो भेन डायग्रामले केही मात्र यसरी थोरै छोएर देखाउने। अब यसको निष्कर्ष तपाईँले के निकाल्न सक्नुहुन्छ यहाँबाट हेर्नु, केही डुङ्गाहरू सडक हुन् रे, केही डुङ्गा सडक हुन् त, के हुन् त? यो 100% करेक्ट हो त? हेर्नु त, यो डुङ्गा र सडक बिचमा के तपाईँले 100% भन्न सक्नुहुन्छ कि केही न केही मिल्नै पर्छ? जरुरी छैन नि त।
छैन नि त, भनेपछि यो होइन। त्यसै गरी सबै पानीहरू डुङ्गा हुन् रे, सबै पानी डुङ्गा हुन् रे, हो? सबै पानी चाहिँ डुङ्गा हो? होइन नि, सबै पानी कहाँ डुङ्गा हुनु? सबै पानी डुङ्गा भएको भए त यो पानी डुङ्गाभित्र आइहाल्थ्यो नि, यो भागहरू त होइन नि त डुङ्गा। भनेपछि यो पनि करेक्ट 100% होइन। निष्कर्ष भनेको त 100% करेक्ट हुनुपर्छ। भनेपछि दुवै पालना भएन, दुवै रङ छ, दुवैलाई तपाईँले 100% करेक्ट भन्न सक्नु हुँदैन। करेक्ट निष्कर्ष भनेको 100% करेक्ट हुनु पर्यो, ठिक छ। अब अर्को क्वेसन यो हेर्नु, 16 नम्बरको। यक्सले एउटा काम 24 दिनमा गर्न सक्छ, उसले 4 दिनसम्म काम गरिसकेपछि वाइ सहभागी भयो। यदि पुरै काम सकिन 16 दिन लाग्यो भने वाइ एक्लैले सो काम पुरा गर्न कति दिन लाग्ला? वाइ एक्लैले त्यो काम पुरा गर्न कति दिन लाग्ला? यक्सले एउटा काम 24 दिनमा गर्न सक्छ, उसले 4 दिनसम्म काम गरिसकेर वाइ सहभागी भयो। अब पुरै काम चाहिँ 16 दिनमा सकियो अरे, भनेको सुरुमा 4 दिनसम्म काम गरेर बाँकी 16 दिनमा सकियो। भने वाइ एक्लैले सो काम पुरा गर्न कति दिन लाग्छ ल? यो पनि एकदम युनिक खालको क्वेसन छ। तपाईँले यसलाई कसरी सल्भ गर्नु छ? अब तरिका धेरै होला, मैले तपाईँलाई यो तरिका नै भन्छु जहिले पनि गर्ने। यक्सले एउटा काम 24 दिनमा, यक्सले एउटा काम कति दिनमा? 24 दिनमा हो कि होइन? 24 दिनमा भनेको छ। अब मैले यक्सले, अब वाइको तपाईँलाई थाहा छ त, वाइको क्षमता थाहा छ? थाहा छैन। वाइको क्षमता तपाईँलाई थाहा छैन, तर यक्सले त 24 दिनमा एउटा काम सकाएको हो नि त। भनेपछि यक्सले 24 छ। अब यक्सको वाइको क्षमता तपाईँलाई थाहा छैन भने यक्सको क्षमता तपाईँले 1 मानिदिनु भयो। त्यसको क्षमता 1 मान्ने हो भने 24 दिनमा कति काम हुन्छ? 24वटा काम, 24वटा इँटा जोड्ने काम भन्नु न ल, 24वटा इँटा जोड्ने काम हो। एक दिनमा एउटा जोड्छ अरे, यक्सले एक दिनमा एउटा जोड्छ, 24 दिनमा 24वटा, एक भनेको यक्सको क्षमता भयो। अब उसले 4 दिनसम्म त काम गरेको हो नि, 4 दिनसम्म कति इँटा जोड्छ? 4 दिनमा उसले 4वटा त जोड्छ नि, एक दिनमा एउटा जोड्छ, 4 दिनमा 4वटा जोड्छ, 4वटा जोड्छ, 4वटा उसले जोड्ने भयो। त्यसपछि अब बाँकी हेर्नु त, बाँकी त्यसपछि वाइ आएको छ काम गर्न। अब पुरै काम 16 दिनमा सकियो अरे, भनेपछि अगाडि 4 दिन त यक्सले गरिसकेको थियो, भनेपछि बाँकी 12 दिन काम दुईजना मिलेर गरेको हो कि होइन? यक्स र वाइ मिलेर कति दिन काम गरेको? 12 दिन। किनभने 16 दिनमा काम सकियो, बाँकी सुरुको 4 दिन त यक्सले मात्रै गरेको, यक्स र वाइ मिलेर 12 दिन। अब जुन यो 12 दिन काम गरेको छ, यक्सले त 12 दिन काम गरे हो नि होइन र? यक्सले त फेरि 12 दिन अझै काम गरेछ, भनेपछि 12 दिनमा फेरि यक्सले कति काम गर्छ? 12वटा इँटा जोड्छ। 12 गर्छ गर्दैन? भनेपछि जम्मा कति काम भइसक्यो हेर्नु, जम्मा कति काम भइसक्यो? 12 4 16वटा भइसक्यो। अब कति काम बाँकी छ? 24 माइनस 16, 8वटा बाँकी छ। 8वटा कसले गरेको हो त? 8वटा बाँकी काम कसले गरेको? वाइले। 8वटा गरेको कति दिनमा? वाइले 8वटा गरेको कति दिनमा? यही वाइ जक्ससँग मिलेर गरेको दिन 12 दिनमा। 8वटा 12 दिनमा गर्छ हो कि होइन? 12 दिनमा। भने तपाईँलाई सोधेको छ वाइ एक्लैले चाहिँ कति दिनमा यो काम पुरै सकाउँछ? वाइ एक्लैले 24वटा चाहिँ कति दिनमा गर्छ? वाइले 8वटा 12 दिनमा गर्दो रहेछ, 8वटा 12 दिनमा गर्छ भने वाइ एक्लैले 24वटा कति दिनमा? 8वटा 12 दिनमा। भनेपछि 24वटा, 8 तिया 24, 12 तिया 36, 8वटा 12 दिनमा भनेपछि 24 भनेको 8 तिया 12ले पनि तिया गर्नु पर्यो, 12 तिया 36 दिन, 36 दिनमा सक्छ वाइले। कति दिनमा सक्दो रहेछ वाइले? वाइले 36 दिनमा सक्दो रहेछ। कुरो बुझ्नुभयो? यो टाइम एन्ड वर्कको क्वेसन हो। टाइम एन्ड वर्कमा सुरुमा यक्सले 24 दिनमा सक्छ भने थियो, भनेको 24 दिनको एउटा गर्यो भने यक्सले 24वटा इँटा जोड्छ। अनि यक्सले गरे कति दिन? सुरुमा 4 दिन, पछि 12 दिन, 16 दिनमा 16वटा जोड्यो, बाँकी कति? 8वटा। 8वटा बाँकी कसले जोड्यो? वाइले।
कति दिनमा? 12 दिनमा जोडेको। 12 दिनमा 8वटा जोड्छ भने 24वटा जोड्न कति दिन? के अरे 12 दिनमा 8वटा जोड्छ भने चाहिँ 24वटा, 8 तिया 24 गर्नलाई 12 तिया 36 दिन। युनिटरी मेथडबाट सिधै। हेर्नुहोस् है, क्वेसनहरू एकदमै स्ट्यान्डर्ड छन्, तपाईँले प्र्याक्टिस गर्नुहोस् सबै क्वेसनहरू है, प्र्याक्टिस गर्नुहोस्। र यो क्वेसन हेर्नु त, यो एनालोजी क्वेसन, पोसाकको दर्जी भए झैँ, पोसाकको दर्जी भए झैँ के को सिकर्मी हुन्छ? पोसाकको दर्जी भए झैँ, ल भन्नु। अब पोसाक भने के हो त? दर्जीले पोसाक बनाउनुहुन्छ होइन, कपडा बनाउनुहुन्छ होइन कि पोसाक, तपाईँले लगाउने पोसाक बनाउनुहुन्छ, जुन चाहिँ तपाईँ लगाउनुहुन्छ भने सिकर्मीले के बनाउनुहुन्छ? काठ बनाउनुहुन्छ होइन, फर्निचर बनाउनुहुन्छ। फर्निचर बनाउनुहुन्छ, काठ लेख्ने होइन, काठ बनाउनुहुन्छ, हुन्छ, काठ बनाउनुहुन्छ, काठ बनाउनुहुन्छ, त्यस्तो हुन्छ त? फर्निचर बनाउनुहुन्छ। दर्जीले पोसाक बनाउनुहुन्छ, सिकर्मीले फर्निचर बनाउनुहुन्छ। के हो सर सिकर्मी भनेको? अब यही थाहा भइसक्यो तपाईँलाई, फर्निचर बनाउनु मान्छेलाई सिकर्मी भन्छ होइन, फर्निचरको काम गर्ने मान्छेहरूलाई सिकर्मी भन्छ। अनि सिमेन्टको काम गर्ने मान्छेलाई डकर्मी भन्छ नेपाली, होइन? ल यो क्वेसन गरौँ। यो कुन च्याप्टरको क्वेसन हो? यो कुन च्याप्टरको क्वेसन हो ल भन्नु? यो ब्लड रिलेसनको क्वेसन, ब्लड नाता सम्बन्ध, नाता सम्बन्धको क्वेसन। के भन्छ? शिला रविकी भाउजू हो, राम रविको भाइ हो, रामकी पत्नी शिला हो, दिपा रविको दिदी हो, दिपाकी आमा शान्ति हुन्, शान्तिको शिलासँग के नाता पर्छ? ल यसको एन्सर ल भन्नुहोस्, यसको एन्सर के निकाल्नु भयो? यसको एन्सर तपाईँले के निकाल्नु भयो? यसको क्वेसनहरू क्लासमा मैले तपाईँलाई के भनेको छु, नाता सम्बन्ध क्वेसनहरू कसरी गर्नुहुन्छ, कसरी साइन दिएर गर्नुपर्छ, साइन दिएर सिम्बल दिएर। जस्तो शिला रविकी भाउजू हो भनेपछि रवि केटा मान्छे हो, रवि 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 है, रवि केटा मान्छेले यसरी देखाउने, रविको हो त, रविको शिला चाहिँ रविको भाउजू भनेपछि रविको दाईको श्रीमती हो कि होइन? शिला, शिला, शिला हो नि त। अनि राम रविको भाइ हो रे, रविको भाइ चाहिँ को हो त? राम हो रे, रविको भाइ राम हो, रामको पत्नी शिला हो रे है। अब रवि कि रामको भाइ हो भन्दा पनि रामको दाई हो भन्नु पर्थ्यो होइन। रविज ब्रदर भनेको ब्रदर नेपालीमा ट्रान्सलेट गर्दा भाइ भन्दै, खासमा रविको दाई हो, रविको भाइ होइन दाई। राम चाहिँ रविको दाई हो अनि मात्रै भाउजू भन्न मिल्छ होइन, नत्र त कसरी भाउजू भन्छ, नत्र बुहारी हुन्छ। ठिक छ। अब रामको पत्नी शिला हो रे, रामको पत्नी शिला हो है। अब दिपा रविको दिदी हो, रविको दिदी चाहिँ को हो त? दिपा हो। दिपा रविको दिदीलाई फेरि सँगै राख्ने सर्कलमा। दिपाकी आमा शान्ति हुन्, दिपाकी आमा चाहिँ शान्ति हुन्, शान्ति हुन् भने शान्तिको शिलासँग के नाता पर्छ? शान्तिको शिलासँग के नाता पर्छ? आमा चाहिँ शान्ति हुन्, शान्ति हुने नि भने शिलासँग के नाता पर्छ? शिलासँग भनेको शिला को हो भनेको, शिलासँग भन्नुको अर्थ शिला को, शिला चाहिँ को, हु is Shila? Shila भन्दा त उनी आमा हुन्, यी सबै छोराछोरी हुन्, उनी बुहारी देखिन्। बुहारी देखिन् कि देखिन? बुहारीलाई के भन्छौँ हामी? डटर इन ल भन्छौँ होइन र? छोरी छोराको श्रीमतीलाई के भन्छौँ हामी? बुहारी भन्छौँ, बुहारीलाई डटर इन ल भन्छौँ, त्यही त हो। ठिक छ, डटर इन ल। यस्तो बनाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ है, नत्र त के हो के हो भनेर कन्फ्युजन हुन्छ। यस्तो बनाएर गर्नुभयो भने केही पनि छैन। कोडिङ डिकोडिङको क्वेसन, एउटा निश्चित कोड भाषामा पेनलाई 321028 लेखिन्छ। एउटा निश्चित कोड भाषामा पेनलाई के लेखिन्छ? 321028। अब के होला हेर्नु, 321028। पी भनेको कति हो खासमा? 16 हो। 16 लेख्ने बित्तिकै यहाँ 32 देख्नुभयो। ई भनेको 5 हो या 10 देख्नुभयो। एन 14 हो या 28 देख्नुभयो। सबै डबल त रहेछ, डबल त रहेछ। भनेपछि टियुबीलाई के लेखिन्छ? टियुबी, टी भनेको कति? 20, you 21, be 2, यसको डबल डबल 20 दुना 40, 21 दुना 42, 2 दुना 4, होइन? यसको डबल हुनु पर्यो नि, डबल छैन त ठ्याक्कै ठ्याक्कै डबल छ। भनेपछि के हुने भयो? 40 42 4, 40 42 4, 40 42 4 यहाँ छ नि, होइन? अप्सन डी 40 42 4, डबल त हो, डबल हो। यसको डबल यो हो भनेपछि यसको पनि डबल तपाईँले कोड खोज्नुपर्छ। ल यो क्वेसन पनि एउटा युनिक क्वेसन छ। यो चाहिँ र्याङ्किङको क्वेसन। ल र्याङ्किङको क्वेसन। ल यो हेर्नु त, 17वटा बोगीहरू भएको एउटा इन्टरकनेक्टेड रेल छ अरे। 17वटा बोगी भएको एउटा इन्टरकनेक्टेड रेल छ। एउटा रेल छ, रेलमा कतिवटा छन् रे? यस्तो यस्तो जोडिएको कतिवटा छन् रे? 17वटा। कतिवटा जोडिएका छन्? यस्तो यस्तो गर्दा 17वटा जोडिएका छन् रे, 17वटा। भनेपछि तपाईँले यसलाई ऱ्याङ्किङ जस्तै मान्दा भयो कि ऱ्याङ्किङमा गर्नुहुन्थ्यो नि, 17 जना मान्छेको एउटा लाइन छ भनेर भन्नुहुन्थ्यो नि, त्यही नै हो। 17 जना मान्छेको लाइन छ भनेर मानिदिनुहोस्। 17वटा बोगी छ। बोगी भनेको यस्तो बाक्सा बाक्सा बाक्सालाई ट्रेनमा जुन इन्टरकनेक्ट हुन्छ नि, कनेक्ट गरेको बोगी, एउटा दुईटा तेस्रो बोगी गरेर 17वटा बोगी, जोगी होइन बोगी है, 17वटा बोगी जोडेर चाहिँ ट्रेन बनेको छ अरे। ट्रेन के बनेको छ? ट्रेन। अब यहाँ क्वेसनमा के भन्छ? एक व्यापारी बीचको बोगीमा छ। अब 17वटाको बीच भनेको कतिौँ बोगीमा होला? हेर्नु यहाँबाट यसरी बनाउँदै जाँदा यदि यो चाहिँ 17औं हो भने बीच भनेको कति हुन्छ? 8 दुना 16 1 17 भनेपछि 9औं हो कि होइन? बीच भनेको ठ्याक्कै 9औं हो होइन? 9औं हो कि होइन? ल भन्नु त, 9 9 नाइन्थ हो कि होइन? नाइन्थ हो, नाइन्थ हो नि त। अथवा तपाईँले सिधै यसरी गर्नु भने 17 जना छ भनेपछि 17 जना भनेको मान्छे 17 जना जस्तो मान्दैन नि, मान्छे 17 जना भयो भने जम्मा डिस्टेन्स कति हुन्छ? डिस्टेन्स कति हुन्छ? 17 प्लस 1 18 हुन्छ होइन? डिस्टेन्स 18 भयो यहाँदेखि यहाँसम्म डिस्टेन्स 18। हामीले ऱ्याङ्किङमा यसै गरी गर्थ्यौँ नि। अनि बिच कति हो? 18को बिच भनेको 9 हो, 9। त्यही भएर यो मान्छे चाहिँ ठ्याक्क नाइन्थमा छ अहिले भनेर बुझ्नु त, बिचमा छ। अनि उनी 6 बोगी पछाडितिर गए, 6 बोगी चाहिँ पछाडितिर गए अरे। ल 6 बोगी मानव यो चाहिँ यो अगाडि हो अनि यो पछाडि हो अरे है। 6 बोगी पछाडितिर गए भन्नुको अर्थ के हो? उनी अब नवौँबाट 6 बोगी पछाडि प्लस 6, 6 स्थान पछाडि भनेको कतिौँमा गए त उनी? यो 15औँमा गए हो कि होइन? 6 स्थान पछाडि जानु भनेको नवौँबाट 15औँ स्थानमा होइन, 15औँ बोगीमा गए उनी, 15औँ बक्सामा गए, 15औँ बाक्सा ट्रेनमा गए अरे। ल ठिक छ। अनि अर्को स्टेसनमा उत्रिए। अब यो ट्रेन रुक्यो, अर्को स्टेसनमा गएर ट्रेन के भयो त? रोकियो, ट्रेन रोकियो, उनी उत्रिए त्यसबाट। अनि अब चढ्दाखेरि के गरे? अब उनी इन्जिन छेउको तेस्रो बोगीमा प्रवेश गर्छन् रे। अब उनी इन्जिन छेउको तेस्रो बोगीमा, ठिक छ। अब उनी इन्जिन छेउको तेस्रो बोगीमा भनेपछि अगाडि यहाँ छ इन्जिन, इन्जिन छेउ, इन्जिन त अगाडि हुन्छ नि होइन? इन्जिन छेउको तेस्रो, पहिलो दोस्रो तेस्रो, यो तेस्रो बोगीमा अब चढेर एकचोटि झरेर उनी चाहिँ तेस्रो बोगीमा चढेर कि अब उनी यहाँ छन्, अब उनी यहाँ छन्। उनी पहिला कहाँ थिए? पहिला यहाँ थिए, पहिला यहाँ थिए, 6 स्थान पछाडि गएर झरे, पछि फेरि गाडी चढ्दा फेरि हिँड्न लाग्यो, फेरि चढ्दाखेरि चाहिँ अब उनी यहाँ इन्जिनबाट तेस्रो नम्बरको बोगीमा चढे भने उनी आफ्नो सुरुको स्थानबाट कतिवटा बोगी टाढा छन्? सुरुको स्थानबाट कतिवटा बोगी? सुरुको स्थान कुन हो? यो। अहिले कहाँ छन्? यो। यो बिचमा कतिवटा बोगीको दूरी छ? कतिवटा बोगी छ भनेको, कतिवटा ट्रेन छ भनेको तपाईँलाई कतिवटा ट्रेन छ, कतिवटा डब्बा छ भनौँ न, ट्रेन त एउटै हो, कतिवटा चाहिँ त्यो बोगी छ, डब्बा, डब्बा, ट्रेनको डब्बा कतिवटा छ? तेस्रो र नवौं, तेस्रोमा छन् उनी अहिले, पहिला नवौंमा थिए भने यो बिचको दूरी, यो बिचको कतिवटा ट्रेन, कतिवटा चाहिँ बोगी छ। हेर्नु, अब ऱ्याङ्किङमा मैले तपाईँलाई पढाएको छ नि त्यही कन्सेप्ट यो डिस्टेन्स कति छ हेर्नु त, डिस्टेन्स तेस्रो र नवौं डिस्टेन्स कति भयो? 6 होइन, डिस्टेन्स 6 हो भने, डिस्टेन्स 6 हो भने मान्छे कति अथवा बोगी कति? डिस्टेन्स भन्ने बित्तिकै मान्छे, डिस्टेन्स मान्छेको कुरा त हो, डिस्टेन्स 6 भने मान्छे कति? डी माइनस 1 हुन्छ, 5वटा हुन्छ। यो बिचमा 5वटा छ, 5वटा छ, नपत्याए तपाईँले गनेर हेर्नुहोस् त। तेस्रो छ, तेस्रोमा छ होइन, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ अनि नवौँ आउँछ। भनेपछि तेस्रोबाट नवौँ पुग्दा बिचमा कतिवटा आउँछ? 5वटा आउँदैन? गर्नु त, तेस्रोबाट गन्दा तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, 5वटा भएन? नवौँमा त उनै थियो नि पहिला, यो बिचमा कति धेरै त, कतिवटा? 5वटा भयो। तपाईँको राइट एन्सर 5 हुने भयो। ल, यस्तो खालको क्वेसन पनि सोध्छ तपाईँलाई, नसोध्ने होइन, क्वेसन घुमाउँछ, कुनै कुनै घुमाउँछ, तपाईँलाई टाइम वेस्ट गराउँछ तपाईँको। तपाईँले चाहिँ प्र्याक्टिस गर्नु भएको छ भने गर्न सक्नुहुन्छ। र सबै क्वेसन यस्ता हुँदैनन्, कुनै कुनै क्वेसन यस्ता हुन्छन्, तपाईँले यस्तो क्वेसनलाई अलिक पछि गर्ने, समय समय दिएर पहिला सजिलो सजिलो क्वेसन गर्ने, ठिक छ? ल, भोलि हामी फेरि जोडिन्छौँ, भोलि फेरि 9 बजे हामी जोडिन्छौँ, बेलुकाको 9 बजे यस्तै इन्ट्रेस्टिङ रमाइला इक्जाम ओरिएन्टेड क्वेसन लिएर बेलुका 9 बजे हामी जोडिन्छौँ है। बेलुका 9 बजे फिडब्याक हुन्छ र भोलिको फिडब्याक हुन्छ। र भोलि सेट कति त? भोलि सेट 21, भोलि सेट 21 चाहिँ बिहान 9 बजेदेखि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। बिहान 9बाट तपाईँ अब मिरास एकाडेमीको विद्यार्थी हुनुहुन्छ भने चाहिँ तपाईँले इक्जामै दिन पाउनुहुन्छ है। मिरास एकाडेमीको स्टुडेन्ट हुनुहुन्छ भने त तपाईँको 9 बजेदेखि तपाईँले लाइभ इक्जाम दिन पाउनुहुन्छ। होइन, म फेसबुक पेजबाट हेरेर गर्छु भन्नुहुन्छ भने पनि बिहान 9 बजे तपाईँले फेसबुक पेजमा पनि पाउनुहुन्छ। अब मिरास एकाडेमीको स्टुडेन्ट हुनुहुन्छ भनेदेखि तपाईँले लाइभ इक्जाम पनि दिन पाउनुहुन्छ बिहान 9 बजेबाट है त। ठिक छ। ल, अब यति गर्दै हामी बिदा हुन्छौँ। भोलि हामी फेरि भेटौँला। भोलि सबैजना तपाईँहरू जोडिनुहोस्। हस् त, गुड नाइट। बिहान 9 बजे हो। बिहान भनेको 9 AM त हो नि, AM PM सोध्नुपर्छ र? हस्, बाई बाई।